जय श्री कृष्ण, राधे राधे। भजन भक्ति सागर च्यानलमा यहाँहरूलाई स्वागत छ। म डाक्टर शिवशंकर यादव र आज हामी श्रीमद्भागवत गीता अध्याय 6 ध्यान योगको बारेमा कुरा गर्नेछौँ। यो अध्यायमा मुख्य रूपले तीनटा विषयलाई समेटेको छ। त्यो तीनटा विषय के हो भन्दाखेरि योगी कस्ता हुन्छन्, योगी व्यक्ति कस्ता हुन्छन्, योगी बन्नलाई के गर्नुपर्छन्, अर्थात् योगी कसरी बन्न सकिन्छ र कोही व्यक्ति यदि धेरै कर्म गरेको छ र कर्म गर्दा गर्दै पनि उसको सपना पुरा भएन भने, अति नै मेहनत गरेको छ आफ्नो सपना पुरा गर्नको लागि र उसको सपना पुरा भएन भने के होला, के हुन्छन्? यो अध्यायको मेन थिम हो। अनि भगवान कृष्णले भन्नुहुन्छ, जो संसारिक कर्म, जसले संसारिक कर्मलाई त्याग दिन्छन् त्यो व्यक्ति योगी हो भन्न मिल्दैन। अर्थात् योगी हुनको लागि संसारिक कर्म त्याग्नुपर्छ भन्ने छैन। जसले आफ्नो मन आफूलाई जितिसकेको छ साँचो अर्थमा त्यो व्यक्ति नै योगी हो। योगीको मूल स्वरूप हो आफूमाथि विजय प्राप्त गर्ने। जसको मन विचलित भइरहन्छन्, एकाग्र हुँदैनन्, त्यस्ता व्यक्ति कुनै पनि किसिमको सफलता पाउन सक्दैनन्। अर्थात् सफलता पाउनको लागि मन एकाग्र हुनुपर्दछ। मानिसको सबैभन्दा ठुलो शत्रु, यो अध्यायमा के भनेको छ भने मानिसको सबैभन्दा ठुलो शत्रु मन हो भने सबैभन्दा ठुलो मित्र पनि मन नै हुन्। त्यसैले जब मन अनियन्त्रित हुन्छ त्यति बेला, जब मन अनियन्त्रित हुन्छन् त्यति बेला हामीले आफ्नो इच्छालाई वशमा राख्नको लागि कोसिस गर्नुपर्छ। इच्छाकै कारण मन विचलित हुन्छन्। जब इच्छा मनको वशमा आउँछ त्यसपछि त्यस्ता पुरुष कहिले पनि आफ्नो अस्तित्व भन्दा तल झर्दैनन्। अर्जुनले भन्नुहुन्छ, प्रभु मलाई भन्नुहोस् मनलाई कसरी कन्ट्रोल गर्ने? मनलाई कन्ट्रोल गर्न त धेरै अप्ठ्यारो छ, धेरै गाह्रो हो, किनभने मन त चञ्चल हुन्छन्, मनलाई कसरी कन्ट्रोल गर्ने? अनि भगवानले भन्नुहुन्छ, मनलाई कन्ट्रोलको लागि योगाभ्यास ध्यान गर्नुपर्छ। अर्थात् योग साधना र ध्यानले गर्दा मनलाई कन्ट्रोल गर्नुपर्छ, मनलाई जित्नुपर्छ र आफूप्रति विजय प्राप्त गर्नुपर्दछ। अनि भगवानले फेरि सम्झाउँदै गर्दा अर्जुनले प्रश्न फेरि सोधेछन् कि प्रभु, यदि कोही व्यक्ति योग गर्दा गर्दै अन्त समयमा आफ्नो मनलाई कन्ट्रोल गर्न सकेन, कोही व्यक्ति योग गर्दैछन् र योग गर्दा गर्दै आफ्नो मनलाई सम्झाउन, मनलाई कन्ट्रोल गर्न सकेन भने त्यसले गरेको कर्म, पहिला जति प्रयत्न गरेको थियो त्यो प्रयत्न के हुन्छ, त्यो खेर जान्छ कि जाँदैन भनेर अर्जुनले प्रश्न सोधेछ। अनि भगवानले भन्नुहुन्छ, होइन, जति कर्म गरेको छ त्यस अनुसार परलोकमा पनि वर्षौंसम्म उसले आनन्द पाउँछन्, फल पाउँछन् र त्यो आत्माको यात्रा जहाँसम्म पूर्व जन्ममा पुरा गरेको हुन्छन् त्यसपछिको यात्रा प्रारम्भ हुन्छन्, अर्थात् खेर जाँदैन। लगातार प्रयत्न गर्ने व्यक्ति योगी, लगातार प्रयत्न गर्ने व्यक्ति योगी जन्म मरणको यो चक्रबाट अलग भइहाल्छन्। योगी व्यक्ति तपस्वी र विद्वान भन्दा माथि हुन्छन्। योगी व्यक्ति तपस्वी र विद्वान भन्दा माथि हुन्छन्। त्यसैले अर्जुन, तिमी योगी बन अनि मेरो अति नै प्रिय हुन्छौ। योगी व्यक्तिलाई फोकस गरेर भगवानले भन्नुहुन्छन्, योगी व्यक्ति मेरो लागि अति नै प्रिय हो, किनभने योगी व्यक्ति तपस्वी र विद्वान भन्दा श्रेष्ठ हुन्छन्। त्यस्ता पुरुषको सपना के हुन्छ, सहजै पुरा हुन्छन्। आफ्नो लक्ष्य फिक्स्ड राख्नुपर्छ र अरूले के भन्छन् त्यस्तो कुराहरूमा हामीले ध्यान दिनु हुँदैनन्। जीवनको कुनै ग्यारेन्टी हुँदैन। के थाहा कसैको सपना पुरा हुँदा हुँदै बिचैमा समाप्त भइसक्यो, गइसक्यो भने के हुन्छन्? अनि सपना पुरा गर्दा गर्दै समाप्त भइसकेको मान्छे छ अथवा बुढो भइसक्यो भने के हुन्छन्? यस जन्ममा जिउँदै फल प्राप्त नभए पनि, भगवानले भन्नुहुन्छ, यस जन्ममा जिउँदैमा फल प्राप्त नभए पनि स्वर्गमा अति नै आनन्द र सुख प्राप्त हुन्छन् स्वर्गमा। र पुनः त्यस्तो परिवारमा जन्म हुन्छन् जहाँ पहिला पूर्व जन्मको सम्पूर्ण ज्ञान स्वतः आफै प्राप्त हुन्छ। अर्थात् जो व्यक्ति मेहनत गर्दा गर्दै यो जन्ममा सपना पुरा भएनन्, बुढो भइसक्यो अथवा मरेर गइसक्यो भने त्यो व्यक्ति स्वर्गमा धेरै लामो समयसम्म आनन्द प्राप्त गर्छन् र अर्को जन्म लिँदाखेरि त्यस्तो परिवारमा जन्म हुन्छन् जहाँ कि पूर्व जन्मको फल, पूर्व जन्मको कर्मको फल स्वतः आफै प्राप्त हुन्छन्। राधे राधे। यो हो भजन भक्ति सागर च्यानल र म डाक्टर शिवशङ्कर यादव। हाम्रो च्यानललाई प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।